हुन्छ, सबैलाई जय मसीह। हामी फेरि प्रकाशको पुस्तकलाई हेरौँ। यो सातवटा चिठीको विषयमा हेर्दैछौँ। अनि पहिले हामीले के हेरेको भने, पहिलो कुरा चाहिँ हामी के बुझ्यौँ भने यो सातवटा चिठी हेरेर कि यो त जित्ने मण्डली कोही पनि छैन। अनि मेरो अर्थ के छ भने यो संसारलाई जित्छौँ हामी, अनि हामी यो संसारलाई जितेर मण्डली चाहिँ राज गरेर प्रभु येशू ख्रीष्ट फेरि आउनेछको झुटो शिक्षालाई यसबाट हामी थाहा हुन्छ यो झुटो शिक्षा यो हुँदैन। यो मण्डली यो संसारलाई कहिले पनि जित्ने छैन अनि यो संसारको माथि राज गर्ने छैन है। यो कुरा हामी बुझ्यौँ। दोस्रो कुरा हामी बुझ्यौँ कि सातवटा मण्डलीमा दुईवटा मात्रै ठिक, एउटा मात्रै चाहिँ एकदमै राम्रो थियो। अनि दुईवटा मण्डली चाहिँ जो ठिक थियो वा गरिब थियो अनि उहाँहरू चाहिँ एकदमै दुखित थियो। पाँचवटा मण्डली चाहिँ गरिब थिएन तर दानी थियो, तर उहाँहरू आत्मिक रूपमा एकदमै कमजोर थियो। नकल त पर्थ्यो तर चाहिँ कमजोर थियो अरे। एफिसीको मण्डलीको बिचमा चाहिँ अगमवक्ताहरू थियो अनि त्यो अगमवक्ताहरू चाहिँ झुटो शिक्षकहरू थियो। अनि परमेश्वरले एफिसीको मण्डलीलाई के भन्नुभयो भने तपाईँहरू एकदमै राम्रो गर्नुभयो, किनभने झुटो शिक्षकलाई पत्ता लगाइदिनु भयो अनि उहाँहरूको शिक्षालाई तपाईँले घृणा गर्नुभएको छ, जुन शिक्षा मैले पनि घृणा गर्छु भन्नुभयो परमेश्वरले। त्यसकारण त्यो हामीले के बुझ्छौँ भने उहाँहरू बस्ने ठाउँमा कस्तो थियो, मण्डलीभित्र पनि झुटो शिक्षक थियो, मण्डलीभन्दा बाहिर चाहिँ दुष्ट मानिसहरू थियो अरे। अनि एकदमै उहाँहरूले दुःख पाएको थियो, त्यहाँ 3 पदमा लेखेको छ। त्यसकारण त्यो यो त विजयको मण्डली होइन, दुःख पाएको थियो, झुटो शिक्षकलाई चिन्यो अनि इन्कार गरिदियो अनि परमेश्वर त्यसमा खुसी हुनुहुन्थ्यो। तर समस्या के भयो भने उहाँहरू आत्मिक रूपमा चाहिँ सेलायो। अनि परमेश्वरले बोल्नुहुन्छ 4 पदमा, तपाईँहरू पहिलेको प्रेमलाई बिर्सिनु भएको छ, त्यसकारण पश्चाताप गर्नुहोस्, फेरि पहिले जस्तै जोसिलो अहिले फेरि हुनुहोस्। परमेश्वरले उहाँहरूलाई बोल्दै हुनुहुन्छ। हामी यसमा के सिक्न सक्छौँ भने तपाईँ अनि मेरो लागि हामीले के बुझ्नुपर्छ भने हाम्रो आत्मिक जीवन त्यत्तिकै हामी नक्कल पर्दै त्यत्तिकै हामी क्रिस्चियन हो बोल्ने हामी जिउन सकिँदैन। क्रिस्चियन भनेको यो त प्रेम हुन्छ, परमेश्वरको प्रेम अनि छिमेकीको प्रेम छ, अनि त्यो प्रेमलाई हराउने मिल्दैन। हामी प्रेम गरिरहेर हामी जोसिलो भएर हामी जिउनुपर्छ जहिले पनि। क्रिस्चियन भनेको त्यस्तै हुन्छ। अनि जसले चाहिँ जोसले जिउँदैन प्रभु येशू ख्रीष्टको निम्ति, त्यसलाई चाहिँ पश्चाताप गर्नुपर्छ। यसबाट हामी त्यो सिक्न सक्छौँ। तर यो मण्डली एफिसीको मण्डली दुःख गर्थ्यो अरे। प्रकाशको पुस्तक 2 अध्यायको 2-3 मा तपाईँले हेर्नुभयो भने उहाँहरू धेरै दुःख साथले काम गर्थ्यो अरे। वा दुःखमा चाहिँ रोक्थेन अनि यो झुटो शिक्षालाई इन्कार गर्थ्यो अनि उहाँको प्रभु येशू ख्रीष्टको नामको निम्ति दुःख पाएको थियो, तर दुःख नमानेर चाहिँ अगाडि बढ्नुभयो। त्यसकारण तपाईँ अनि म हामी के गर्नुपर्छ भने दुःख साथले काम गर्नु पर्यो। यो चाहिँ हामीले गर्नुपर्ने कुरा हो है। दुःख साथले काम गर्नुपर्छ, दुःख पाएर हामी रोक्ने हुँदैन। अनि हामी झुटो शिक्षालाई पत्ता लगाएर हामीले इन्कार गर्नुपर्छ। यो अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु कि आजभोलि हाम्रो ठुलो ठुलो मण्डलीले के भन्छन् भने हामी एकता हुनुपर्छ, हामी फलाना मण्डलीसँग जोड्नु पर्यो, सबै एकता हुनु पर्यो, सबै शान्ति ल्याउनु पर्यो यो समाजमा, यो देशमा। अनि यो क्याथोलिक मण्डलीसँग हामी एकता हुनु पर्यो, अनि फलाना मण्डलीसँग अनि सबैलाई समात्नु पर्यो, सबै माया गर्नु पर्यो। हेर्नुहोस्, हामी माया गर्ने हुँदैन त्यसरी, हामी एकता त्यसरी हुन सकिँदैन। यो मण्डली परमेश्वरले के ठिक भन्नुभयो भने तिमीहरूले झुटो शिक्षा बिताउनु भयो अनि इन्कार गर्ने भयो, एकदमै ठिक गर्यो। झुटो शिक्षा जसले मैले घृणा गर्छु, परमेश्वरले भन्नुभयो जसले मैले घृणा गर्छु तिमीहरूले पनि घृणा गर्यो। झुटो शिक्षासँग हामी सहभागी हुन सकिँदैन, हामीलाई घृणा लाग्नुपर्छ, हामीले इन्कार गर्नुपर्छ। हेर्नुहोस्, दुःख साथमा काम गर्नुहोस्, झुटो शिक्षालाई इन्कार गर्नुहोस्, एकता चाहिँ नहुनुहोस् झुटो शिक्षकसँग। त्यसमा हामी फेरि एकचोटि होसियार गर्नुपर्छ। झुटो शिक्षाको विषयमा म तपाईँलाई पहिले बताएको छु, दुईवटा प्रकारको झुटो शिक्षा हुन्छ। एउटा चाहिँ नथाहा पाएर नजानेर झुटो शिक्षा हुन्छ, त्यसलाई चाहिँ इन्कार गर्ने हुँदैन, त्यो मान्छेलाई हामीले राम्रोसँग सिकाउनु पर्यो, त्यसको लागि प्रार्थना गर्नु पर्यो। तर यस्तो खालको झुटो शिक्षक छ कि उहाँ थाहा पाएर झुटो शिक्षा दिन्छन् पैसाको निम्ति, त्यसकारण त दानी छन्। उहाँहरू आउँछन् सेवा गर्नलाई, सेवा त बोल्छन् हेर्नुहोस्, तर जेट प्लेनमा आउँछन्, यत्रो यत्रो होटलमा बस्छन्, पैसा कमाउनलाई आउँछन्। तिनीहरूलाई जसले थाहा छ यो झुटो हो तर मतलब छैन, तिनीहरू चाहिँ झुटो शिक्षा। हेर्नुहोस्, स्मिर्ना भनेको सबभन्दा राम्रो मण्डली त्यो बेलाको हुन्छ। कतिजनाको सोच के छ भने, अनि मेरो विचार पनि यो ठिक हो कि यो सातवटा चिठी चाहिँ यो इतिहास देखाउँछ है, यो भविष्यवाणी अनि अगमवाणी गरेको हो यो प्रकाशको पुस्तकले। अनि यो सातवटा मण्डली चाहिँ इतिहासमा, यो आउने इतिहासमा यस्तै यस्तै हुनेछ। त्यसकारण दोस्रो मण्डली स्मिर्ना भनेको सबभन्दा राम्रो मण्डली थियो अरे, त्यसको विरोध के पनि कुरा लेखेको छैन। अनि मैले पहिले नै भनेको थियो यो स्मिर्ना मण्डलीमा विरोधको कुरा छैन। अनि यो त मण्डली मात्रै, यही मण्डलीलाई चाहिँ तैँले चाहिँ एकदमै राम्रो गरेछस्, त आत्मिकी छस्, यो त मण्डली मात्रै आत्मिकी थियो, बाँकी चाहिँ थिएन। त्यसकारण त्यो इतिहासको कुरा हामी हेऱ्यौँ भने सुरुको मण्डलीमा अनि हामी अहिले अन्तिमको मण्डलीहरूमा छन्, हामी चाहिँ त्यसमा हामी अलि होसियार हुनुपर्छ, किनभने अन्तिमको मण्डलीको विषयमा धेरै राम्रो कुरा लेखेको छैन, धेरै नराम्रो कुरा लेखेको छ। तर सुरुको मण्डलीमा चाहिँ यो राम्रो लेखेको थियो।
कस्तो थियो? उहाँहरू गरिब थियो है, यो संसारलाई जित्नेवालाहरू थिएन, उहाँ गरिबहरू थियो अनि उहाँहरू धेरै दुखी थियो। सबभन्दा दुःख पाएको मण्डली यही हो। 10 दिनसम्म तपाईँहरूले दुःख पाउनेछ। 10 दिनसम्म दुःख पाउने भनेको 10 चिठी चाहिँ 10 यो त समयमा चाहिँ दुःख पाउनेछ। अनि यो इतिहासमा हामीले थाहा पाएछौँ, यो क्याथोलिक मण्डली है। फेरि यो क्याथोलिक मण्डलीको कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, क्याथोलिक मण्डलीहरू यो संसारमा, यो इतिहासमा क्रिस्चियनलाई सबभन्दा धेरै मारिदियो भने क्याथोलिक मण्डलीले है, साँचो विश्वासीलाई मारिदिने। त्यसकारण नै यो युरोपबाट भाग्दै थियो है, यो साँचो क्रिस्चियनहरू जसले ख्रिस्टलाई पछ्याएको भाग्दै थियो युरोपबाट, अनि यहाँ अमेरिकामा आएको थियो। यो इतिहासलाई हेर्नुभयो भने, किनभने क्याथोलिक मण्डलीले मार्दै थियो उहाँहरूलाई। अनि यो क्रिस्चियनलाई सबभन्दा मारिदिने, यो मुसलमानभन्दा धेरै मारिदिने भने क्याथोलिक मण्डलीले मारिदियो। हेर्नुहोस् है, यो इतिहासको साँच्चै कुरा हो यो। अनि 10 चोटि धेरै यो पोपहरूको पालोमा धेरै विश्वासीलाई मारिदिएको थियो। जो यो मण्डलीले धेरै दुःख पाएछ है। अनि इतिहासको कुरा हेर्नुभयो भने क्याथोलिक मण्डलीले जसले उहाँहरूको शिक्षालाई मानेन खोजेर जेलमा राखिदिन्थ्यो अनि त्यत्तिकै मारिदिने हुन्थ्यो, तर त्यत्तिकै मारिदिन्थेन। जस्तो आगो लगाउने मारिदिने होइन, पहिले चाहिँ एकदमै दुःख दिने, एकदमै कसरी काट्ने, कसरी तान्ने, यो त मेसिन बनाउँथ्यो, त्यो कता तान्ने, हात तान्ने, कसरी कसरी चोट दिने अनि बल्ल मारिदिने, त्यस्तो साह्रै दुष्ट तरिकाले विश्वासीहरूलाई मारिदिन्थ्यो। अनि यो मण्डली स्मिर्ना मण्डलीलाई त्यस्तै बोलेको थियो, तपाईँहरू धेरै दुःख पाउनेछ तर चाहिँ तपाईँ धेरै आत्मिकी हुनुहुन्छ। यो त मण्डलीले मात्रै आत्मिकी बोल्यो जसले चाहिँ धेरै दुःख पाए, हेर्नुहोस्, जसले धेरै गरिब थियो। जो यसबाट त्यो मात्रै बुझौँ है, बलियो मण्डली चाहिँ दुःख धेरै पायो। दोस्रो कुरो तपाईँले बुझ्नुहोस् कि उहाँहरूलाई दुःख दिने भने क्याथोलिक मण्डलीले हो। अनि यो कुरा पनि बुझ्नुहोस् कि अहिलेको क्याथोलिक मण्डलीमा फरक छैन है, त्यो पोपहरू अनि त्यो ठुलो ठुलो मान्छेहरू फरक छैन। हेर्नुहोस्, अहिलेसम्म केसहरू एकदमै लाग्छ, उहाँहरू चाहिँ बच्चाहरूलाई जबरजस्ती गरेको अनि यो एकदमै नराम्रो तरिकाको ऊ काम गर्यो है, बोल्नै नसक्ने कुराहरू गरेछन्। अनि ठाउँ ठाउँमा देश देशमा त्यो कुरा हुन्छ। हेर्नुहोस्, उहाँहरू पवित्र होइन हेर्नुहोस् है। अनि पोपलाई के भन्छन् भने पवित्र बुवा भन्छन्, पवित्र बुवा, वा पवित्र हुनुहुन्न वा बुवा हुनुहुन्न। हेर्नुहोस् है, जे होस् यो बोल्दै तपाईँले यो बुझ्नुहोस् कि यो मण्डलीले क्रिस्चियनहरूलाई धेरै धेरै मारिदिएछ इतिहासमा। यो मण्डली चाहिँ झुटो शिक्षा हामीसँग चाहिँ हामी उहाँहरूभन्दा अलग हुनु पर्यो। तर राम्रोसँग बुझ्नुहोस् कि यो मण्डलीभित्र चाहिँ कतिजना विश्वासी हुन सकिन्छ है। एकजना हाम्रो सुर्खेतमा फादर ज्याक हुनुहुन्थ्यो, मेरो विचारमा विश्वासी नै थियो होला पक्का पनि, उहाँको शिक्षा उहाँको व्यवहार चाहिँ ठिक थियो होला। त्यसकारण क्याथोलिक मण्डलीहरूमा साँचो विश्वासीहरू हुन सक्छ ठाउँ ठाउँमा, तर अन्तिममा चाहिँ त्यो क्याथोलिक मण्डलीसँग हामी एकता हुन सकिँदैन। उहाँहरू यो इतिहासमा अनि अहिले पनि साह्रै दुष्टको काम गरिराखेको छ, परमेश्वरलाई बदनाम दिइराखेको छ है। अनि त्यसकारण हामी त्यसमा धेरै होसियार हुनुपर्छ। हुन्छ, हामी पर्गममको विषयमा हामी हेरौँ। पर्गममको विषयमा त्यो बेलामा कस्तो थियो भने प्रकाशको पुस्तक 2 अध्यायको 13 देखि 15मा, 13 अध्यायमा लेखेको छ, 13 पदमा लेखेको छ, तपाईँ कहाँ बस्नुहुन्छ मलाई थाहा छ, जहाँ चाहिँ शैतानको सिंहासन छ भने। त्यसकारण फेरि बुझ्नुहोस्, यो मण्डली पनि यो संसारको माथि विजय पाएको छैनन्। उहाँहरू कहाँ बस्दै थियो भने जहाँ शैतानको राज्य थियो, बाहिर दुष्ट थियो। अनि तपाईँहरू मेरो लागि दुःख गर्नुभएको थियो। एकजना अन्तिपासको विषयमा त्यहाँ लेखेको छ, अन्तिपास यो उहाँको विश्वासको निम्ति मरेको थियो, तर पनि उहाँहरू ब्याकस्लाइड भएन, अझै विश्वास योग्य हुनुहुन्थ्यो। त्यसकारण यो मण्डली कस्तो थियो? शैतानको सिंहासनको ठाउँमा, शैतानको बासको ठाउँमा बस्दै थियो अनि दुःख थियो त्यो बेलामा पनि। तर त्यहाँको समस्या के थियो भने झुटो शिक्षा थियो उहाँहरूको बिचमा, अनि त्यो झुटो शिक्षालाई चिनेनन् अनि वास्ता गरेनन्, अनि त्यो झुटो शिक्षालाई स्वागत गर्यो। अनि परमेश्वरले भन्नुभयो तपाईँहरू पश्चाताप गर्नुहोस्, तपाईँहरूको बिचमा बालामको झुटो शिक्षा छ अनि निकोलाट्यानको झुटो शिक्षा छ, तपाईँ पश्चाताप गर्नुहोस्, नत्र म आएर तपाईँको विरोधमा यो झगडा गर्नेछु। परमेश्वरले त्यो मण्डलीलाई बोलिदिनु भयो। जुन मण्डलीमा चाहिँ झुटो शिक्षा हुन्छ परमेश्वरले त्यसको विरोधमा आउनेछ। यो त मण्डलीले के भन्छ भने म तपाईँको ज्योतिलाई हटाउनेछु है। हाम्रो ज्योति भनेको चाहिँ हाम्रो अब सुसमाचार, हाम्रो साक्षी, हामी साक्षी हुनु पर्यो, हामी परमेश्वरको विषयमा हामी सुसमाचार सुनाउनु पर्यो। तर यो झुटो शिक्षा झुटो शिक्षा तपाईँहरूको बिचमा छ भने म तपाईँको साक्षीलाई निकाल्नेछु, तपाईँको ज्योतिलाई चाहिँ निभाउनेछु परमेश्वरले भन्नुभयो। त्यसै कारणले पश्चाताप गर्नुहोस्, शिक्षामा फेरि होसियार गरिदिनुहोस् अनि जोसँग चाहिँ एकता नहुनुहोस्। हुन्छ, हामी त्यति हेरौँ अहिले। जय मसीह।